आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ new creation hub YouTube channel मार्फत सञ्चालित कार्यक्रम अनलाइन खबर। म कार्यक्रम प्रस्तुता रोशन रसाइलीका साथमा देश विदेशमा भएका विभिन्न घटनाहरूको विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी देश विदेशमा भएका ताजाभन्दा ताजा घटनाहरूको विषयमा हामी यस कार्यक्रम अनलाइन खबर मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिला मुख्य मुख्य खबरहरू। बजेट काटिएको विरोधमा सडकबाट सेवा दिँदै वडा अध्यक्ष। लुम्बिनी प्रदेश सभामा 10 वटा दलको प्रतिनिधित्व। काठमाडौँ महानगरले डोजर चलाएको टुकुचा सुरुङबारे पुरातत्वको प्रतिवेदन। रेशम चौधरीलाई आम माफी दिन सरकारले ल्यायो अध्यादेश। काठमाडौँमा पानी ट्याङ्कीमा डुबेर एकजनाको मृत्यु। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्रीमा झर्यो। 17 वर्षीय किशोरामाथि बलात्कार गरेको आरोपमा एक पक्राउ। काठमाडौँबाट सट्टाबाजी गरेको आरोपमा भारतीय नागरिक सहित 2 पक्राउ। चम्पावती जलविद्युतको कार्यालयमा किसानहरूले गरे आगजनी। एकले अर्कालाई दोष दिएर मुलुक अघि बढ्न सक्दैन, माधव नेपाल। संघीयताको सफल कार्यान्वयनका लागि एकजुट हुन प्रधानमन्त्रीको आह्वान। जनमत पार्टीले बुझायो समानुपातिक संसदको नाम। अख्तियारमा स्थानीय तहका उजुरी धेरै। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौं भनेर अनुगमन गर्दै हिँडेका टोली पक्राउ। दयाराम परियार स्मृति मानव अधिकार पुरस्कार गौरी शंकरलाई मत प्रदान। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीले पठायो समानुपातिक सांसद। संसदका महासचिव गौतमले दिएको सर्वोच्चलाई जवाब। पुलबाट मोटरसाइकल सहित खसेका। काठमाडौँमा कन्टेनर गाडीको ठक्करबाट स्कुटर चालकको मृत्यु। काठमाडौँबाट स्रोत नखुलेको झन्डै 35 लाख नगदसहित 2 पक्राउ। घनश्याम भूषाल प्रभु सहित 13 जना एमालेबाट निष्कासन। अब सुनौ पूरा समाचार। बजेट काटिएको विरुद्धमा सडकबाट सेवा दिँदै वडा अध्यक्ष। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 बगबानीकी हिरादेवी मडै सिफारिसका लागि वडा कार्यालय पुगिन्। उनलाई वडा कार्यालयबाट छोराको उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिका लागि सिफारिस पत्र बनाउनु थियो। वडामा सबै काम सकेर अध्यक्षको हस्ताक्षर आवश्यक पर्यो। उनले वडा कार्यालयमा अध्यक्ष रविन्द्र प्रसाद देवकोटालाई खोजिन्। हिरादेवीले वडा अध्यक्षलाई भेटिन् अनि त्यहाँका अन्य कर्मचारीहरूसँग वडा अध्यक्षका बारेमा सोधी खोजी गरिन्। अध्यक्ष भरतपुर क्षेत्रमा रहेको उनले थाहा पाएपछि अटो चढेर त्यहीँ गइन्। अध्यक्षज्यू सडकमा कुर्सी राखेर एउटा फाइल समातेर बस्नुभएको थियो। त्यही मैले सिफारिस पत्रमा हस्ताक्षर गराएँ, हिरादेवीले भनिन्। कटानकी पुष्पादेवी ऐरीलाई पनि छोराको छात्रवृत्तिका लागि सिफारिस बनाउनु थियो। उनले पनि वडा कार्यालयभन्दा फरक अध्यक्ष भएको ठाउँमै पुगेर सेवा दिइन्। केही दिन यता भीमदत्त नगरपालिका 18 को सेवा यसै गरेर सडकबाट सम्पादन गरिरहेका छन्। अध्यक्ष देवकोटाले भीमदत्त नगरपालिकाले सडक कालोपत्र गर्न बजेट नदिएको भन्दै त्यसको विरोधमा वडा अध्यक्ष धरनामा बसेका हुन्। उनी कहिले पत्थरपुर त कहिले भगतपुरका बस्तीको सडकमा बसेर सेवा प्रवाह गरिरहेका छन्। सडकमा बसेर सडकमा बेस हाल्न काम भइसकेको छ, अब कालोपत्र गर्न मात्रै बाँकी छ। उनले भने थोरै मात्र बजेट छुट्याएको छ, त्यसैले बजेटको माग गर्दै दबाब स्वरूप धरना बसेको हो। नगरपालिकालाई औपचारिक रूपमा बारम्बार बजेट माग गर्दा पनि कुनै वास्ता नगरिएकाले वडाको काम सडकबाट सम्पादन गर्नुपर्ने बाध्यता सिर्जना भएको उनले बताए। विगतमा सडकका लागि 1 करोड 49 लाख बजेट आउने गरेको थियो। यसपटक नगरपालिकाले 1 करोड 27 लाख मात्रै दिएको छ। सडक निर्माणको काम अन्तिम चरणमा छ। यो सडक सम्पन्न गर्न विगतको जस्तै बजेट मागेका थिए उनले भने, तर नगरपालिकाले पर्याप्त बजेट दिएन, कटौती गरेर दियो। वडा कार्यालयबाट प्रवाह हुने सेवामा कुनै असर नपर्ने गरेर सडकमा धरना बसेर सडकबाटै सेवा दिइरहेका देवकोटा बताउँछन्। रेशम चौधरीलाई आम माफी दिन सरकारले ल्यायो अध्यादेश। सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी लगायतका विद्रोहीहरूलाई आम माफी दिने मिल्ने अध्यादेश ल्याएको छ। आइतबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले चौधरी लगायतलाई आम माफी दिन अध्यादेश ल्याएको एक मन्त्रीले जानकारी दिए।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा उपदफा 9 थप्दै विद्रोहीलाई आम माफी दिने प्रावधान राख्न लागि ती मन्त्रीले बताएका छन्। दफा 116 मा अदालतमा दायर भएर विचाराधीन रहेको मुद्दा फिर्ता लिन नहुने उल्लेख गरिएको छ। सत्ता गठबन्धनले सरकार गठनको सहजताको लागि उक्त अध्यादेश ल्याउन लागेको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन रेशम चौधरीलाई रिहा गर्नुपर्ने अडान सरकार समक्ष राखेको छ। उक्त पार्टीलाई नयाँ सरकारमा सामेल गराउन गठबन्धनले अध्यादेशको सहारा लिएको हो। त्यस्तै सीके राउत र नेत्र विक्रम चन्द विप्लव समूहका नेता कार्यकर्ताहरूको मुद्दा अदालतमा विचाराधीन भएकोले सरकारले फिर्ता लिन सकेको छैन। सीके राउतको पार्टीले पनि सरकारमा सहभागिताका लागि आफ्ना कार्यकर्ताको मुद्दा फिर्ता लिनुपर्ने बताउँदै आएका छन्। अध्यादेश सरकारले राष्ट्रपति समक्ष पठाए पनि जारी हुन भने बाँकी छ। परिच्छेद नम्बर 12, मुद्दा फिर्ता लिने मिलापपत्र र मेलमिलाप सम्बन्धी व्यवस्था। मुद्दा फिर्ता लिन नहुने 1 अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कसुरमा अदालतमा एक पटक दायर भइसकेका मुद्दा फिर्ता लिन सकिने छैन। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको मुद्दा बाहेक अन्य मुद्दा फिर्ता लिन सकिने छैन। झुटा राहदानी, नागरिकता अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार वा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका वस्तुमा विष मिसाएको, विष प्रयोग गरी वा क्रूर अपमाननीय तौरले वा नियन्त्रणमा लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा। नेपाल सरकारले उपदफा 2 बमोजिम फिर्ता लिने मुद्दाका सम्बन्धमा आवश्यक मापदण्ड सहितको निर्देशन बनाउनु पर्नेछ। 4 उपदफा 2 बमोजिम मुद्दा फिर्ता गर्नुपर्ने भएमा नेपाल सरकारले महाधिवक्तासँग परामर्श गरी उपदफा 3 बमोजिम बनाइएको निर्देशिका बमोजिम फिर्ता लिन निर्णय गर्न सक्नेछ। 5 उपदफा 4 बमोजिम नेपाल सरकारले कुनै मुद्दा फिर्ता लिने निर्णय गरेमा महाधिवक्ता वा निजले अख्तियारी दिएको सरकारी वकिल मार्फत सम्बन्धित अदालतमा मुद्दा फिर्ता लिन पर्ने कारण सहित निवेदन दिनुपर्नेछ। 6 उपदफा 5 बमोजिम निवेदन गर्न आएमा अदालतले मुद्दा फिर्ता लिने आदेश दिनुपर्छ, सुनवाई गराउनु पर्नेछ। 7 उपदफा 6 बमोजिम सुनवाई भएपछि मुद्दा फिर्ता लिने आदेश गर्न मनासिब हुने देखिएमा कारण खुलाई सम्बन्धित अदालतले मुद्दा फिर्ता लिन सक्ने आदेश गर्न सकिनेछ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 द्वारा संशोधित फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने 2000 ऐन 2079 द्वारा थप। 8 यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि पुनरावेदन साधक पुनरावलोकनको रोहमा वा मुद्दा दोहोऱ्याउने अवस्थामा विचाराधीन रहेको मुद्दा फिर्ता लिन सकिने छैन। काठमाडौँबाट सट्टाबाजी गरेको आरोपमा भारतीय नागरिकसहित 2 पक्राउ। काठमाडौँबाट प्रहरीले सट्टाबाजी गरेको आरोपलाई 2 जनालाई पक्राउ गरेको छ। विभिन्न गेममा अनलाइन सट्टाबाजी गरेको आरोपमा एकजना भारतीय नागरिकसहित 2 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखाका प्रहरी उपरीक्षक दुर्गराज रेग्मीले जानकारी दिए। पक्राउ पर्नेमा भारत घर भई नरदेवी बस्दै आएका 32 वर्षीय पवन कुमार शर्मा र पाल्पा घर भई बुढानीलकण्ठ नगरपालिका 8 बस्दै आएका 37 वर्षीय रुद्रप्रसाद पोखरेल रहेका छन्। काठमाडौँको विभिन्न स्थानमा लुकीछिपी अनलाइन सट्टाबाजी भइरहेको भन्ने सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको प्रहरी उपरीक्षक रेग्मीले बताए। यस्तै शनिबार पोखरेललाई जमल र आइतबार शर्मालाई नरदेवबाट सट्टाबाजी गरिएको अवस्थामा नियन्त्रण लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूमाथि मुलुकी अपराध संहिता सट्टाबाजी गर्न गराउन नहुने कसुरमा थप अनुसन्धान भइरहेको जानकारी भएको छ। प्रहरीले उनीहरूमाथि मुलुक अपराध संहिताको सट्टाबाजी गर्न गराउन नहुने कसुरमा थप अनुसन्धान भइरहेको जनाएको छ। लुम्बिनी प्रदेश सभामा 10वटा दलको प्रतिनिधित्व। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको संख्या दोब्बरले वृद्धि भएको छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचन बाट लुम्बिनी प्रदेशसभामा प्रतिनिधि गर्ने राजनीतिक दलहरूको संख्या दोब्बरले वृद्धि भएको छ। यसअघि 2074 सालको निर्वाचनबाट प्रत्यक्ष तथा समानुपातिक गरी 5वटा राजनीतिक दलहरूको प्रतिनिधित्व रहेकोमा यसपटक भने दोब्बर वृद्धि भई 10वटा दलको प्रतिनिधित्व हुने भएको छ। प्रत्यक्ष निर्वाचनबाट 52 जना र समानुपातिकबाट 35 गरी 87 सदस्य रहने प्रदेशसभामा 2074 सालमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको प्रतिनिधित्व रहेको थियो। यद्यपि एमाले विभाजनपछि भने पाल्पाबाट समानुपातिक संसद बनेकी रमा घरतीले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी रोजेकी थिइन्। यसपटकको निर्वाचनबाट भने यसअघि प्रतिनिधित्व गरेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँगै राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको प्रतिनिधित्व थपिएको छ। निर्वाचन आयोगका अनुसार 8वटा दल प्रत्यक्ष निर्वाचनमा समेत सिट जिते पनि राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादीले भने समानुपातिकबाट मात्रै प्रतिनिधित्व गर्ने मौका पाएको छ। प्रत्यक्षतर्फ नेकपा एमाले 18, नेपाली काङ्ग्रेस 17, माओवादी केन्द्र 5 तथा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले 2-2 स्थान जितेका थिए। त्यस्तै जनमत पार्टीले 1 स्थानमा र 3 जना स्वतन्त्र उम्मेद्वारले जितेका थिए। 35 जना समानुपातिक सांसदको सिट बाँडफाँड आधारमा नेकपा एमालेको 11 सिट पाएको छ। त्यस्तै नेपाली काङ्ग्रेस 10, माओवादी केन्द्रले 4, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले 2-2 तथा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी 1-1 सिट पाएका छन्। समानुपातिकबाट सिट पाएका सबै दलहरूले सांसदको सूची समेत निर्वाचन आयोग पठाइसकेका छन्। काठमाडौँ महानगरले डोजर चलाएको टुकुचा सुरुङबारे पुरातत्वको प्रतिवेदन। काठमाडौँको हात्तीसारमा भूमिगत बग्ने टुकुचालाई सतहमा ल्याउने भन्दै मेयर बालेन शाहले डोजर चलाएको 130 वर्ष पुरानो राणाकालीन सुरुङ पुनर्निर्माण गर्ने जिम्मा कसको हो भन्ने अहिले प्रश्न उठेको छ। पुरातत्व विभागको प्रतिवेदनलाई आधार मान्ने हो भने काठमाडौँ महानगरपालिकाले भत्काएको सुरुङ महानगरले नै मौलिक स्वरूपमा पुनर्निर्माण गर्नुपर्नेछ। यसका लागि पुरातत्वसँग समन्वय गरेर काम गर्न भनिएको छ। हात्तीसारका पीडितहरूले महानगरको डोजरले कोपरेर ह्रास पारेको टुकुचा सुरुङ जति सक्दो छिटो पुनर्निर्माण गर्नुपर्ने आवाज उठाइरहेका छन्। पीडितहरूको हस्ताक्षर संलग्न गरेर पुरातत्व विभागमा ज्ञापन पत्र दिने तयारी भइरहेको छ। महानगरले खाल्डो खनेका ठाउँमा डिल भाँसिँदै गएको, जोखिम बढेको र खुल्ला टुकुचाबाट डुङडुङती दुर्गन्ध फैलिने थालेको स्थानीय बताउँदछन्। महानगरले पुरातात्विक महत्त्वको भूमिगत सुरुङमा डोजर चलाएपछि पुरातत्व विभागको टोली त्यहाँ अध्ययन गर्न गएको थियो। पुरातत्वविद भास्कर ज्ञवाली नेतृत्वको टोलीले तयार पारेको अध्ययन प्रतिवेदन विभागले हालसम्म सार्वजनिक गरेको छैन। विभाग सम्बद्ध पुरातत्वले आफ्नो प्रतिवेदनमा आजभन्दा कम्तीमा 130 वर्षअघि निकै व्यवस्थित र वैज्ञानिक तरिकाले बनाएको गुम्ज शैलीको भूमिगत सुरुङलाई महानगरको डोजरले 3 ठाउँमा क्षति पुर्याएको जनाएको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार 100 वर्ष नाघेका मौलिक स्वरूपमा रहेका कुनै पनि संरचना पुरातात्विक महत्त्वको हुन्छ। पुरातत्व भन्छ, टुकुचाको भूमिगत संरचना कम्तीमा 130 वर्षअघि राणाकालमा बन्नुका साथै इन्जिनियरिङ दृष्टिले निकै महत्त्वपूर्ण भएकाले पुरातत्व विभागको समन्वयमा महानगरपालिकाद्वारा मौलिक स्वरूपमा संरक्षण गर्नुपर्ने देखिन्छ। यो सुरुङको लम्बाइ 440 मिटर छ। टुकुचाको दुवैतर्फ इँटाको गारो उठाएर माथिपट्टि अर्धगोलाकार गुम्ज स्वरूपमा चुना सुर्कीको मोटार प्रयोग गरी भूमिगत ढल संरचना बनाइएको विभागले जनाएको छ। एकले अर्कालाई दोष दिएर मुलुक अघि बढ्न सक्दैन, माधव नेपालको भनाई। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपालले आत्मसमीक्षा गर्दै अघि बढ्न सरकारलाई आग्रह गरेका छन्।
आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो नेपालले कसैलाई दोष नदिई कमजोरीहरूलाई हटाएर अघि बढ्न सरकारलाई सुझाव दिए। उनले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त गर्न नसक्ने स्पष्ट पारे। उनले मुलुकमा कायापलट ल्याउने तीनवटै तहका सरकारले आफ्ना दायित्व पूरा गर्नुपर्ने स्मरण समेत गराए। उनले भने, सरकारले आफूलाई समीक्षा गर्दै अघि बढ्नु पर्दछ। एकले अर्कालाई दोष दिएर मुलुक अघि बढ्न सक्दैन। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन। संघीयतालाई कसैले पनि समाप्त पार्न सक्दैन, त्यो स्पष्ट छ। संविधानले प्रदत्त गरेको अधिकारहरू जनताले उपयोग गर्न सकुन्। सबै पालिकामा जनतालाई के के न्यूनतम सुविधा पाउनुपर्ने हो त्यो सबैले मनन गर्न जरुरी हुन्छ। महिला हिंसामुक्त पालिका होस्, सबै जाति समुदायको माझमा सामाजिक सद्भाव कायम राखेको पालिका हाम्रो होस्। त्यस रूपमा प्रत्येक पालिकाले आफूलाई दर्ज गर्न सक्ने गरी काम गर्नुपर्दछ। अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि स्थानीय तहका जनप्रतिनिधि सबल ढङ्गले काम गर्ने विश्वास समेत व्यक्त गरेका छन्। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौं भनेर अनुगमन गर्दै हिँडेका टोली पक्राउ परेका छन्। आइतबार टेकु स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा निलो रङको कोट प्यान्ट र सेतो सर्ट लगाएका केही युवा युवतीहरू देखिए। त्यहाँ भएकाहरूमध्ये 6 जना उक्त सरकारी पोसाकमा र 2 जना सामान्य पोसाकमै थिए। उमेर हेर्दा 19 देखि 30 वर्षसम्मका थिए। ती 8 जना युवा युवतीको हातमा हतकडी लगाइएको थियो। प्रहरीले उनीहरूलाई पक्राउ गरी आइतबार दिउँसो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। परिसर प्रमुख एसएसपी भरत बोहराले उनीहरूमाथि ठगी तथा कृत्य गर्न नहुने कसुरमा अनुसन्धान जारी रहेको जानकारी दिए। सरकारी पोसाकमा रहेका उनीहरूले केही दिनदेखि पहिचान फेरेर विभिन्न ठाउँमा अनुगमन गर्दै आएका रहेछन्। एसएसपी बोहराका अनुसार उनीहरूले आफूहरूलाई आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौं भनेर चिनाएका थिए। केही दिनअघि उनीहरूले नयाँ बस पार्क क्षेत्रका साना ठूला पसल, फुटपाथ पसल, रेस्टुरेन्ट, होटल लगायत विभिन्न ठाउँमा पुगेर कर अनुगमन गरेको एसएसपी बोहराले बताए। सरकारी पोसाक, राजस्वको आईडी कार्ड, रसिद लगायत बोकेर अनुगमन गर्थे उनले भने। उनीहरू कुनै पनि ठाउँमा अनुगमनका लागि पुग्दा सुरुमा चिनारी दिन्थे, त्यसपछि कर तिर्ने नतिरेको विवरण देखाउन लगाएपछि गल्ती भेटे अनुसारको जरिवाना तोक्थे। तत्कालै जरिवाना तिराएर आन्तरिक राजस्व कार्यालय लजेसपाट देखिएको रसिद दिएर उनीहरू फर्किन्थे। यसरी उक्त टोलीले नयाँ बस पार्क इलाकामा 4 दिनदेखि अनुगमन गरिरहेका थिए। तर चौथो दिन गत शुक्रबार दिउँसो शङ्कास्पद व्यक्तिहरूले अनुगमन गरी पैसा उठाइरहेको भन्ने खबर प्रहरीले पायो। उक्त खबर पाएपछि प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोली उनीहरू भएको ठाउँसम्म पुग्यो। सरकारी पोसाक र आइडी कार्डमै देखिएपछि प्रहरी पनि झुकियो। तर सूचना अनुसार उनीहरूलाई सोधपुछ गर्दा ठगी गरिरहेको भन्ने खुल्यो। त्यसपछि प्रहरीले त्यहाँबाट 7 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेहरूमा पूर्वी नवलपरासीका 29 वर्षीय बिनबहादुर विक, पाँचथरकी 22 वर्षीय सिर्जना भट्टराई, अछामका 19 वर्षीय सागर जङ लुहार, 23 वर्षीय दुधकला विक, सिन्धुपाल्चोककी 23 वर्षीय पर्मिला तामाङ र नुवाकोटकी 21 वर्षीय अञ्जना तामाङ छन्। यस्तै कञ्चनपुरको 24 वर्षीय राजीव विष्ट र 25 वर्षीय डेभिड धामीलाई पनि प्रहरीले पक्राउ गरेको छ। राजीवलाई प्रहरीले शनिबार किर्तिपुरबाट पक्राउ गरेको हो। उनीहरूबाट आन्तरिक राजस्व कार्यालयको स्ट्याम्प, राजस्वका किताब, लेटरप्याड, परिचय पत्र, रोजगारी आवेदन फारमहरू, सिपियु लगायत सामान बरामद गरेको छ। राजीवबाट 86,730 रुपैयाँ नगद पनि बरामद गरेको छ। अहिलेसम्मको यो समूहले 5,08,680 रुपैयाँ ठगी गरेको खुलेको छ। 4 जना पीडितले प्रहरी वृत्त महाराजगञ्जमा जाहेर पनि दिइसकेका छन्।
यसमा पीडितको संख्या धेरै भएको र जाहेरी दिनेको संख्या पनि अझै थप्न सकिने प्रहरीले बुझाएको छ। यस घटनाका मुख्य व्यक्ति डेभिड हुन्। उनकै योजनामा यसरी ठगी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डेभिडले मुख्य व्यक्ति राजीव हो भनेपछि प्रहरी किर्तिपुरमा पुग्यो। राजीवलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा मुख्य व्यक्ति डेभिड नै हो भन्ने खुल्यो। प्रवक्ता तथा एसपी दिनेश राज मैनालीले भने, पछि उसले पनि त्यो कुरा स्वीकार गर्यो। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको पृष्ठभूमि खोतल्दा डेभिड अडिटर भएको खुलेको छ, जसकारण पनि उनलाई करका विषयमा धेरै जानकारी भएको देखिन्छ। प्रहरीले उनीहरू सबैजना विरुद्ध ठगी गर्न नहुने कसुर तथा कृत्य गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। यसरी पनि ठगी गर्न थालेको भन्दै एसएसपी भरत बोहराले सचेत हुन अनुरोध समेत गरेका छन्। शङ्कास्पद रूपमा यसरी अनुगमनका लागि आएमा प्रहरीलाई खबर गर्न उनले अनुरोध गरेका छन्। चम्पावती जलविद्युतको कार्यालयमा किसानहरूले गरे आगजनी। गोर्खा र लमजुङको सीमा भई बगेको चेपे नदीमा निर्माणाधीन 7 मेगावाट क्षमताको चम्पादेवी जलविद्युत आयोजनाको कार्यालय स्थानीय किसानहरूले तोडफोड गरेका छन्। गोर्खाको सिरानचोक गाउँपालिका वडा नम्बर 2 मा रहेको आयोजनाको कार्यालयमा किसानहरूले तोडफोड र आगजनी गरेका गोर्खा प्रहरीले जनाएको छ। आयोजनामा पानी लैजाँदा आफूहरूले खेतमा सिँचाइ गर्न नपाउने भन्दै किसानहरू आन्दोलित भएका हुन्। स्थानीय राइना स्टार सिँचाइको नहरबाट पानी नलैजाने हो भने करिब 1200 हेक्टर खेत सुक्खा लाग्ने किसानहरूको भनाइ छ। राइना स्टार सिँचाइको बाँधभन्दा माथि नै आयोजनाको पानीको निकास गरिनुपर्ने माग किसानहरूको छ। तर बाँधभन्दा करिब 200 मिटर तल आयोजनाको पानीको निकास हुने भन्दै किसानहरू आन्दोलित छन्। तर आयोजनाले भने राइना स्टार सिँचाइभन्दा पनि माथि पानीको निकास गरिने हुँदा खेत सिँचाइमा प्रभाव नपर्ने बताइरहेका छन्। तोडफोडबाट करिब 1 करोडको क्षति आएको आयोजनाले जनाएको छ। 2049 सालदेखि राइना स्टार नहरबाट यहाँका खेतमा सिँचाइ हुँदै आएको थियो। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीले पठायो समानुपातिकमा संसद। नेपाल समाजवादी पार्टीले समानुपातिक सांसद पठाएको छ। 2 दिन बसेको केन्द्रीय पदाधिकारीको बैठकले निर्वाचनको समीक्षा र वर्तमान राजनीतिबारे छलफल गरेको छ। यो सँगै समानुपातिक सांसदहरूको नाम निर्वाचन आयोगमा पठाइएको हो। मधेसबाट प्रतिनिधित्व हुने गरी समानुपातिकतर्फ उमरावत यादवलाई प्रतिनिधि सभामा पठाउने पनि निर्णय गरेको हो। नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले यस निर्वाचनमा एकले चुनाव चिन्ह लिएको थियो। त्यसअनुसार यादवलाई माओवादी केन्द्रले समानुपातिक सांसद बनाएको हो। लुम्बिनी प्रदेशमा समानुपातिक प्रणाली तर्फबाट राजु नेपाललाई प्रदेशसभामा पठाउने निर्णय पनि बैठकले गरेको रहेछ। 17 वर्षीय किशोरमाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। गुल्मी मुसिकोट नगरपालिका 1 पखेरा बस्ने 21 वर्षीय दिपेन्द्र विकलाई प्रहरीले पक्राउ गरेका हुन्। उनलाई शनिबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दिपेन्द्रले ती किशोरीलाई शुक्रबार बिहान जबरजस्ती करणी गरेको भन्ने खबर प्रहरीले पाएको थियो। उक्त सूचना पाएपछि प्रहरी चौकी पौदी अमराइटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस घटनाको अनुसन्धान प्रहरीले गरिरहेको जनाएको छ। क्रिस्टियानो रोनाल्डोले पोर्चुगलका लागि विश्वकप जित्ने आफ्नो सपनाको अन्त्य भएको बताएका छन्। आफ्नो करियरको सबैभन्दा ठूलो र महत्वाकांक्षी सपना पोर्चुगलका लागि विश्वकप जित्ने भए पनि त्यो सपनाको अन्त्य भएको उनले बताएका हुन्। कतारको अल थुमामा रङ्गशालामा शनिबार विश्वकप फुटबल प्रतियोगितामा मोरक्कोसँग पराजित भएपछि रोनाल्डो आँसु पुछ्दै मैदानबाट निस्केका थिए। उनका प्रशंसकहरू उनी उनका प्रशंसकहरू पनि उनको अवस्था देखेर भावविह्वल भए। आइतबार उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफ्नो सपनाको अन्त्य भएको बताएका हुन्। उनको स्ट्याटसको सारांश यस्तो छ: पोर्चुगलका लागि विश्वकप जित्नु मेरो करियरको सबैभन्दा ठूलो र महत्वाकांक्षी सपना थियो। सौभाग्यवश मैले अन्तर्राष्ट्रिय स्तरका धेरै उपाधि जितेँ, तर आफ्नो देशको नाम विश्वको सबैभन्दा उच्च स्थानमा राख्नु मेरो सबैभन्दा ठूलो सपना थियो। 2079को स्थानीय तहको निर्वाचनपछि काठमाडौँ महानगरपालिकामा निर्वाचित मेयर बालेन्द्र शाहले अवैध रूपमा अतिक्रमण गरी बनाइएका घर टहराहरू डोजर लगाएर हटाउने काम धमाधम गरिराख्नु भएको छ। उक्त कार्य गर्दै जाँदा काठमाडौँ महानगरपालिकाको थापाथलीमा रहेको सुकुम्बासी बस्तीलाई हटाउने क्रममा सुकुम्बासी बस्तीहरूले त्यसको विरोध गरेका हुन् र उक्त कार्यमा बालेन्द्र शाहको डोजर र उनका टिमहरूलाई थापाथली सुकुम्बासी बस्तीले निकै नै चर्को विरोध गरेका हुन् र त्यसै अनुरूपमा सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला टीकापुर नगरपालिका पनि विवादित सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला टीकापुर नगरपालिका पनि विवादित अवस्थामा रहेको छ। टीकापुर नगरपालिका वडा नम्बर 4बाट डोजर लगाउने काम सुरु भएको थियो। उक्त कार्यमा टीकापुर नगरपालिका वडा नम्बर 4मा रहेका दुईवटा संरचना मात्रै भत्काइएको थियो भने दोस्रो दिनबाट डोजर लाउने काम ठप्प भएको थियो। उक्त पीडित पक्षहरूले आक्रोशमा आउँदै टीकापुर नगरपालिकाको गेटमा तालाबन्दी गरेका थिए। हाल टीकापुर नगरपालिका डोजर लगाउने काम अर्थात् अवैध रूपमा अतिक्रमण गरी बनाइएका संरचना हटाउने कार्यमा विवादित अवस्थामा बनेको छ। टीकापुर नगरपालिकाले विवादित अवस्थामा बन्दै गर्ने क्रममा टीकापुर नगरपालिकाका सातैवटा शिविरमा भएका सुकुम्बासी बस्तीमा भएका बासिन्दाहरू त्रसित अवस्थामा रहेका छन् र उनीहरूको भनाइरहेको छ कि टीकापुर नगरपालिकामा हामी भएका सुकुम्बासी बस्तीहरूलाई डोजर लगाएर आउने अवस्था रहेको छ। नगरपालिका, टीकापुर नगरपालिका हाम्रो घरमा डोजर लगाएर आउँछ भन्ने कुरामा उनीहरू त्रसित बनेका छन् र उनीहरू आफ्नो तयारी अवस्थामा बनेका छन्। तर टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले शुभारम्भ अनलाइन टेलिभिजनमा कुराकानी गर्दै टीकापुर नगरपालिकाको सुकुम्बासी बस्ती भनेको प्रमुख समस्या हो, यसलाई व्यवस्थित नगरेसम्म टीकापुर नगरपालिकाले कुनै पनि हालतले सुकुम्बासी बस्तीलाई उठाउने छैन र उठाउन सक्दैन भन्ने कुरा शुभारम्भ अनलाइन टेलिभिजन मार्फत बताउनु भएको छ। सुकुम्बासी बस्तीले भूमि सुधार आयोगले सुकुम्बासी बस्तीलाई व्यवस्थित नगरेसम्म हामी कुनै पनि हालतले टीकापुर नगरपालिकामा रहेका सुकुम्बासी बस्तीलाई हामी समस्या ल्याउने छैनौँ भन्ने कुरा बोल्दै रामलाल डगौरा थारूले शुभारम्भ अनलाइन टेलिभिजनमा बताउनु भएको थियो। आदरणीय दर्शकवृन्द, यति बेला हामी न्यू क्रिएसन हब युट्युब channel मार्फत अनलाइन खबरहरू बताएका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस् र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो न्यू क्रिएसन हब युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई अल बटन थिचिदिनुहोस् र तपाईँहरूलाई यस्तै नयाँ खबरहरू हामी तपाईँहरूलाई यस्तै नयाँ खबरहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूले सुनिसकेपछि धेरैभन्दा